त्यहाँबाट त खुसी भने त मान्छे तर एकैचोटि दहमा।
यो बेलौती गाइज, बेलौती अम्बक मिठो छ। हेलो गाइज, हामी चाहिँ मामा घरबाट घर जाँदै यस्तो बाटो हिँडेका छौँ हामी। मामा चाहिँ आउँदै हुनुहुन्छ माथिबाट।
सर्टकट बाटो हिँड्दैछु।
अनि उहाँ चाहिँ बुवा र जेठा मामा हुनुहुन्छ। अनि हामी चाहिँ यहाँबाट यहाँ पारी पुग्ने हो होइन, ठ्याक्कै यो घरमा पुग्ने हो हामी चाहिँ। ओह्रालो झर्दै हो साथीहरू, ओह्रालो फिलिली झर्दैछौँ। यस्तो तलतिर ए पुरै खुसी तरेर जाने हो हामी चाहिँ। अनि घाम लागिसक्यो होइन, कहिले पुग्नु तल, फेरि त्यहाँ पुगेर फेरि उकालो चढ्नुपर्छ। यस्तो यस्तो अप्ठ्यारो बाटो हामी झर्दैछौँ।
न समाति।
यो चाहिँ लोकमार्ग हो गाइज, बवाल ठुलो छ होइन। मामाले यहाँ मस्त गीत लाएर मजा लिइरहनु भएको छ। बवाल छ बवाल, ठाउँ चाहिँ बवाल छ। गाह्रो छ गाह्रो छ हिँड्नलाई गाह्रो छ। यस्तो अप्ठ्यारो अप्ठ्यारो बाटो हिँड्नु परेको छ गाइज हामी। यहाँबाट यस्तै बाटो हिँड्दै हुँदै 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 यहाँ तल पुग्छौँ हामी होइन। अनि यहाँबाट यो पारी देखेको रोडबाट चाहिँ माथितिर जान्छौँ। यही बाटो हो, यो चाहिँ हाम्रो गाउँ हो। अहिले चाहिँ म मामा घरबाट तल झरिरहेको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो बाटो हिँड्नु परेको छ। It's quite difficult है गाइज, गाह्रो छ गाइज, गाह्रो छ जङ्गलको बाटो हिँड्नलाई पनि होइन। जसो तसो बामे सर्दै सर्दै भए पनि हामी जानेवाला छौँ गाउँमा। गाइज गाउँको घरको अवस्था यस्तो छ है। पहिला कस्तो राम्रो घर थियो यो है, अहिले अब गाउँमा मान्छे कोही नबस्ने भएपछि भत्केर खत्तम भयो। अनि यो चाहिँ आँपको रुख हो। हामी पहिला यो बाटो हिँड्दाखेरि चाहिँ खासै घाँसहरू थिएन, जङ्गल थिएन, यो बाटो पनि राम्रो थियो होइन, मान्छेहरू धेरै हिँडिरहेको हुन्थ्यो। अहिले चाहिँ मान्छे नहिँड्ने भएपछि जङ्गल भइसकेको रहेछ पुरै। अनि यो माथि देखेको त्यो लोकमार्ग, त्यो लोकमार्ग खनेर पनि होला होइन, बाटो सबैतिर आयो नि त सडक, मान्छे हिँड्नै छाडे क्या गाउँतिर। अनि हामी चाहिँ हिँडिरहेछौँ तैपनि। अनि हामी पनि खासमा यो बाटो हिँड्ने थिएनौँ, हामी बाइकमै जान्थ्यौँ होइन। तर के भयो भन्दाखेरि पारी जाने बाटो चाहिँ बन्द रहेछ, पुरै घुम्नुपर्ने भयो भनेर अनि हामी चाहिँ ओह्रालो हिँडिरहेछौँ आज। हामी फेरि यतै कमब्याक हुनुपर्ने छ, यतै फर्किनु पर्ने छ होइन, तैपनि हामी ओह्रालो लागिरहेछौँ गाइज। गाइज हिँड्दा हिँड्दै हामीले चाहिँ यहाँ एउटा ओखती भेट्यौँ है। यो चाहिँ अमलाको रुख हो गाइज, हेर्नु यहाँ अमला लटरम्म फलिरहेछ। यो चाहिँ अमला हो है, यस्तो धेरै फलिरहेछ यहाँ। यस्तो रुख त कति छ कति छ गाउँमा होइन, हेर्नुहोस् गाइज। अम्बक, यो चाहिँ अम्बा हो होइन, कसैले चाहिँ यसलाई बेलौती पनि भन्छ अरे। टन्नै फलिरहेको रहेछ, माथितिर माथितिरसम्म छ। बेलौती गाइज, बेलौती अम्बक मिठो छ, धेरै पछि खाएको, रातोवाला हो, मिठो छ गाइज। भुइँ कटहर पनि रहेछ है, भुइँ कटहर पनि रहेछ। अनि यो चाहिँ रुद्राक्षको बोट हो है, हेर्नु रुद्राक्ष पनि टन्न फलिरहेछ होइन।
हिँड्दा हिँड्दै हामी त झन् झन् जङ्गल जङ्गल आइपुग्यौँ। यो तलतिरै यो कहाँ हो, यो कोही पनि नहिँड्ने बाटोतिर पाइप पनि टाँगिरहेछ यता होइन। अनि ओह्रालो भएर अहिलेसम्म हामी थाकेको छैनौँ। अहिले फेरि उकालो जाँदाखेरि चाहिँ थाक्नेवाला होला सायद हामी। जति तल आयो त्यति जङ्गल, जति तल आयो त्यति जङ्गल।
एउटा जुत्ता आएर
ऐसा बाटो हिँड्नु परिरहेछ गाउँमा।
त्यसमा झर्नु त
पहिला पहिला चाहिँ मतलब लाग्थेन होइन, अहिले त धेरै पछाडि हिँडेर होला गाह्रो हुँदो रहेछ।
फेरि अझै बाटो हो भन्छ फेरि एउटा के यो अहिले त्यताबाट पनि पुग्छ।
सबैले काठमाडौँ छन् होइन, सब ट्र्याक्टर मिलेको छ नि, यताबाट घुमाएर त्यो छ नि सलक्क यसरी यता बखरमुखबाट छ नि, त्यहाँबाट सलक्क त्यहाँनिर दामी बनाउनु पऱ्यो। त्यहाँबाट त खुसी भयो नि त मान्छे। तर एकैचोटि दहमा खोज्नु कहाँ जानु, तल्ली जाने हो कि माथि खोज्नु जाने हो?
हजुर, त्यही त, त्यो घारी घारीबाट खोलेर बनाउनु पर्छ सबैजना।
ल ल हुन्छ हजुर, चिन्ता गर्नु पर्दैन। हाम्रो त्यो सिबिएसको लागि त्यही हो अहिले होइन।
छोटो।
अहिले पछाडि घरमा जानुभन्दा पनि यहाँ सुटुक्क झऱ्यो।
यो पागल मन ओ। मकै त सानो सानो मात्रै रहेछ, अच्छावाला मकै नै रहन्छ।
यहाँ अस्ति काठमाडौँ सुरु भएको यस्तै
यो चाहिँ बाँदर हेर्ने छाप्रो होइन, यहाँ बसेर ट्याक्क मकै पोल्दै खाँदै बाँदर हेर्ने हो। अनि हाम्रो चाहिँ होइन गाइस, फेरि यो अर्कैको हो। यो चाहिँ पारी गाउँको बाँदर हेर्ने छाप्रो हो। यहाँ बसेर टक्क बाँदर हेरिन्छ होइन। अनि यतातिर बारीहरू छ, यहाँ माथि पनि सबै बारीहरू हो होइन। अनि यहाँ तल चाहिँ सुनकोशी छ ठ्याक्क लाएर होइन। अनि यता चाहिँ तल पुल छ, देख्न सक्नुहुन्छ तपाईँहरू यो पुल। अहिले हामी त्यही पुल तरेर जाने हो होइन। बबालै छ गाइज। तल देखिरहेको चाहिँ सुनकोशी हो होइन। अनि बबालै छ सुनकोशी पनि। अहिले चाहिँ अब यो बर्खायामको सिजन भएर होला ठुलो आइरहेछ। यो चाहिँ तित्राको रुख हो। तित्रा भनेको चाहिँ एउटा अमिलो चिज हुन्छ क्या यो होइन, लास्टै ठुलो छ। त्यो अहिले अलि बेला भएको छैन खानालाई। हेर्नुहोस् गाइस, रुखै यत्रो छ होइन, फेदै यस्तो डेन्जर बाटो हिँड्नुपर्ने रहेछ। हामी लास्टमा यही तल पुग्नुपर्छ है, यतैबाट। यताबाट हो जाने चाहिँ। बिस्तारै हिँड्नु है, हिँड्नु अगाडि। यस्तो बिजोग बाटो यार, माथिदेखि यस्तो भत्किएर आएर है, यत्रो ठुलो बाटोलाई यस्तो बिजोग बनाइदिए। We are walking through the jungle. अब यहाँबाट थोरै ओह्रालो झरेपछि पुल तर्छौँ, त्यसपछि सुनकोशी क्रस गर्छौँ हामी। अनि अलिकति तेर्सो हिँडेर चाहिँ उकालो लाग्नुपर्ने छ गाइज होइन। बिस्तारै बिस्तारै भए पनि हामी जान्छौँ। अहिलेसम्म त ताकत छ शरीरमा होइन, जान्छौँ बिस्तारै। हामी अहिले सुनकोशीको तिरमा रहेको पुलमा आइपुग्यौँ।
1000 रुपियाँ दिएपछि म सँगै आएछु नि।
हामी त्यहाँ पारी जाने हो होइन। अनि यो उकालो चढ्नुपर्छ गाइज। हामीले पुल तर्ने चाहिँ जमर्को गऱ्यौँ अहिले। यहाँबाट चाहिँ हामी पुलको माध्यमबाट चाहिँ पारी जाँदैछौँ। यो तल देखेको चाहिँ सुनकोशी हो होइन। तपाईँहरू देख्न सक्नुहुन्छ गाइज, पोहोर सालको भदौमा चाहिँ होइन यहाँ यो पुल चाहिँ यो नदीले छोएको थियो, जसले गर्दाखेरि यो सबै निस्किरहेछ यी प्वालै प्वाल छ, सब झरिरहेछ होइन। पुल पनि एकपट्टि कोल्टिरहेछ। यहाँ हेर्नु, यो पुलको कलरै अर्को भइरहेछ क्या, त्यो पानीले हो है गाइज। यो सबै हेर्नु वाङ वाङ परेछ होइन, प्वालै प्वाल सबै। ल हेर्नु, केही छैन यहाँ गाइज एक साइडमा त। अनि यसमा चाहिँ अब त्यस्तै गरी आत्यो भने त डरमर्दो छ गाइज यो। हेर्नुहोस्, प्वालै प्वाल, डेन्जर छ सबै, प्वालै प्वाल पुरै। हामी चाहिँ पहिला पौडी खेल्ने ठाउँ यही हो, हामी यहीँ बसेर पौडी खेल्थ्यौँ यहीँ तल होइन। अनि हाम्रो साथीहरू यस्तासम्म थिए कि यो पुलबाट चाहिँ हाम फालेर पौडी पनि खेल्थ्यौँ, पुलबाट हाम फालेर तल ढ्याङ्ग होइन। अनि हाम फाल्यो, त्यसपछि उहाँ तल गएर निस्किन्थ्यो क्या। अनि यो पुल बन्नुभन्दा अगाडि चाहिँ यहाँनिर तुइन्थ्यो, त्यो डोरीले तानेर जानुपर्ने होइन। अनि त्यसलाई चाहिँ हटाएर अहिले यो पुल बनाएको हो। यस्तै छ गाइज। सुनकोशी पनि क्रस। उकालो आउँदा आउँदै गाह्रो भयो लास्टै, स्वाँ स्वाँ भयो, पसिनाले पनि भिज्यो। अझै आधी बाटो बाँकी छ उकालो। फाइनल्ली गाइज हामी चाहिँ रोडमा आइपुग्यो। अब चाहिँ तेर्सो बाटो अलिकति होइन, अनि त्यसपछि फेरि अलिकति उकालो गएपछि बल्ल पुग्छौँ। उहाँ पारिदेखि आएको हामी है, थाकेर उकालोमा त डेन्जरै भयो, पसिना पसिनाले पुरै भिजिसक्यो। यो चाहिँ हाम्रो गोठ, बाख्रा चाहिँ उतापट्टि रहेछ। मलाई यो केटो लिन आइसक्यो अहिले।